राष्ट्रिय सभाको आजको बैठकमा पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोध कायमै। राष्ट्रिय सभाको अर्को बैठक असोज 5 गतेसम्मका लागि स्थगित। माओवादी केन्द्रले शासकीय स्वरूप र निर्वाचन प्रणालीबारे आफ्नो पुरानो अडान दोहोर्याउने, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको अवधारणामा जानुपर्ने अध्यक्ष दाहालको भनाई। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शङ्कर पोखरेल सहित 4 जना विरुद्ध अपहरण सम्बन्धी किटानी जाहेरी दर्ता, आफूलाई 5 दिन बन्धक बनाएको विमला ओलीको आरोप। कोरोना संक्रमणका कारण रोकिएको 12औं राष्ट्रिय जनगणना आजदेखि सुरु। पहिलो चरण अन्तर्गत घर तथा परिवार सूचीकरण सुरु गरिँदै। कक्षा 12 को परीक्षा आजदेखि सुरु। विद्यार्थीलाई होम सेन्टरबाटै परीक्षा दिने व्यवस्था। कोरोना संक्रमितले पछि परीक्षा दिन पाउने। डडेलधुराको आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत अस्मिता देवी धामीको हत्या भएको 2 महिना बितिसक्दा समेत हत्यारा पत्ता लगाउन नसकेको भन्दै स्थानीय आन्दोलित। घटनाबारे ढाकछोप गरेको र पीडितलाई न्याय नदिएको भन्दै इलाका प्रशासन कार्यालय जोगबुढामा तालाबन्दी। पूर्वी चितवनको खैरहनीबाट घरबेटीसहित 8 जना जुवाडे पक्राउ, साथै एक बुक तास र 1,44,170 रुपैयाँ रकम समेत बरामद। विप्लवलाई छाडेका राजु कार्कीको नेतृत्वमा नेकपा समाजवादी पार्टी दर्ता। चुनाव चिन्ह कार राखिएको पार्टीमा 51 जनाको केन्द्रीय कमिटी रहने। इजरायल जानका लागि लिएको भाषा परीक्षामा 2029 जना उत्तीर्ण। उक्त परीक्षामा 7009 जना सामेल। नेपाल राष्ट्र बैंकद्वारा मोबाइल बैंकिङबाट गर्ने भुक्तानीको सीमा वृद्धि। वालेटबाट बैंक खातामा वा बैंक खाताबाट वालेटमा प्रति कारोबार 50,000 र प्रति महिना 10 लाख कारोबार गर्न सकिने। नेपाल भारत रेल सेवा सुरुवात भएको 17 वर्षपछि पहिलो पटक भारतबाट निजी क्षेत्रको कार्गो रेल वीरगञ्ज आइपुग्यो। भारतबाट 90वटा कन्टेनर सामान लिई प्रवेश। दशैंको लागि हवाई टिकट बुकिङ सुरु गर्न प्रस्ताव। दशैंकै समयमा टिकट खुलाउँदा यात्रुको चाप बढ्ने अवस्थालाई मध्यनजर गरेर हवाई टिकट बुकिङ खुल्ला गर्न छलफल जारी। ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिर भक्तजनका लागि असोज 1 गतेदेखि खुल्ला गरिने। तीर्थयात्रीहरूलाई सरकारले लागू गरेका स्वास्थ्यका मापदण्डलाई पूर्ण रूपले पालना गर्न अनुरोध।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
विश्व बैंकले नेपालको विद्यालय क्षेत्र सुधार र स्वास्थ्य क्षेत्रको सुदृढीकरणका लागि रु 5 अर्ब 87 करोड उपलब्ध गराउने। सम्झौता कार्यान्वयनसँगै नेपालको शिक्षा र स्वास्थ्य प्रणालीलाई समावेशी एवं उत्पादनशील बनाई मानव पुँजीको विकासलाई गति दिने अपेक्षा। डोटी जिल्लामा केही दिनदेखि भाइरल ज्वरोका बिरामीको संख्या बढ्दै। भाइरल ज्वरोबाट विशेष गरी बालबालिका तथा महिला बढी प्रभावित। नेपाल पुनर्निर्माण प्राधिकरण विघटन। आजैदेखि प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणसँग सम्बन्धित बाँकी कामहरू विषयगत मन्त्रालय, सम्बन्धित विभाग र निकायलाई हस्तान्तरण गर्ने। त्रिभुवन विमानस्थलबाट 3 केजीभन्दा बढी सुनका गरगहना सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा कैलालीको बदगोरिया गाउँपालिका 1 का 30 वर्षीय बोधराज भण्डारी र धनुषाको जनकपुर उपमहानगरपालिका 2 का 47 वर्षीय मुरारी राज अधिकारी। एएफसी महिला एसियन कप 2022 को छनौट खेलका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोली उज्बेकिस्तान पुग्यो। पीसीआरको रिपोर्ट नआउन्जेल टोली होटल क्वारेन्टिनमा। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको दोस्रो खेलमा नेपाल पराजित। घरेलु टोली ओमान 5 विकेटले विजयी। नेपाली राष्ट्रिय क्रिकेट टोलीको एक दिवसीय वरीयतामा सुधार। आइसिसीको नयाँ एक दिवसीय वरीयतामा नेपालले एक स्थान सुधार गरी 15औं स्थानमा। हाइटीका प्रधानमन्त्री एरियल हेनरीलाई देश छोड्न प्रतिबन्ध। राष्ट्रपतिको मोइसको हत्यामा संलग्न भएको आशंका। उत्तर कोरियासँग वार्ताको ढोका खुल्ला रहेको अमेरिकाको भनाई। जापान र दक्षिण कोरियाली अधिकारीसँग टोकियोमा वार्ता। सकेसम्म छिटो खोप लगाउन न्युजिल्यान्डकी प्रधानमन्त्री ज्यासिन्डा अर्डर्नको आग्रह। न्युजिल्यान्डको राजधानी सहर अकल्यान्डमा कोरोना संक्रमण नियन्त्रणको लागि लगाइएको लकडाउन जारी। र ब्राजिलको ग्रामीण क्षेत्रमा रहेको पिराकिबा नगरपालिका नजिकै जहाज दुर्घटना, एकै परिवारका 5 सहित 7 जनाको मृत्यु।